सम्पूर्ण पत्रकार महानुभावज्यूहरूमा चाहिँ हार्दिक नमस्कार। मेरो नाम नवीन चौहान, दाइले अलिक परिचय दिनुभयो। यो उनको स्वेटर फिल्मको लेखक तथा निर्देशक भनेर चिनाउन चाहन्छु। यो फिल्म उनको स्वेटर चाहिँ नेपालमा मे 9मा रिलिज भइसकेको हो र एकदमै त्यहाँको भनौँ न नेपाली अडियन्सले पनि यो फिल्मलाई अत्यन्तै रुचाउनु भएको र नेपालमा चलिरहँदाखेरि चाहिँ हामीले यो इन्डिया साइडबाट इन्डियामा बस्नुहुने नेपाली भाषी, नेपाली कला संस्कृतिलाई प्रेम गर्नुहुने दर्शक श्रोताहरूले चाहिँ हामीलाई एकदमै धेरै यो भनौँ न हाम्रोतिर कहिले रिलिज हुन्छ, कसरी रिलिज हुन्छ भन्ने हिसाबले चाहिँ एकदमै धेरै उहाँहरूले सोधिराख्नु भएको थियो। त्यसैको निम्ति त्यही कुरालाई चाहिँ एड्रेस गर्नको लागि हामीले उनको स्वेटर यो इन्डियामा, अल ओभर इन्डियामा चाहिँ नि रिलिज गर्ने एउटा जमर्को गरेर आज यहाँ हामी उपस्थित छौँ। र आज नै हाम्रो यो गान्तोकको वेस्ट मलमा चाहिँ नि आइनक्स सिनेमामा हाम्रो प्रिमियर पनि हुन गइरहेको छ। त्यही प्रिमियरको लागि चाहिँ हामी नेपालबाट यो फिल्ममा काम गर्नुहुने, संलग्न हुनुहुने सम्पूर्ण भनौँ न जो जति अभाइलेबल हुनुहुन्थ्यो सबै हामी टिम नै, खास उनको स्वेटर टिम नै यहाँ उपस्थित छौँ। र यहाँ आइराख्दाखेरि यहाँको जुन भनौँ न सम्मान सत्कार अनि चासोले चाहिँ हामीलाई एकदम खुसी दिएको छ। त्यही कुरा भन्नको लागि, त्यही कुरा सुनाउनको लागि चाहिँ आज हामी यहाँ उपस्थित छौँ। Thank you.
यहाँको कोअर्डिनेसन हाम्रो सर।
अनि हाम्रो इन्डिया रिलिजलाई चाहिँ कोअर्डिनेसन गर्नुहुने चाहिँ एसली प्रोडक्सनले यहाँनिर वितरण गर्न लागिरहेको हाम्रो फिल्म उनको स्वेटरलाई र एसली प्रोडक्सन हाम्रो अवन राईज्यू हुनुहुन्छ, उहाँको टिमले नै यो फिल्मलाई चाहिँ नि भारतका विभिन्न स्थानमा चाहिँ नि रिलिज गर्दै हुनुहुन्छ। जहाँसम्म मलाई याद छ सिक्किमका विभिन्न सिटीहरूमा यो फिल्म रिलिज हुँदैछ। सिक्किम लगायत दार्जिलिङका विभिन्न हलहरूमा, गान्तोकमा, सिलगढीमा, त्यस्तै गरी आसामको गुवाहाटी अथवा यो जहाँ जहाँ नेपाली भाषीहरू हुनुहुन्छ त्यहाँ त्यहाँ हाम्रो फिल्म रिलिज गर्ने चाहिँ एउटा उद्देश्य रहेको छ। देहरादुन, दिल्ली यताबाट पनि हामीलाई एकदमै धेरै म्यासेज, कलहरू आइरहेको छ र इभेन्चुअली हामी सबै ठाउँमा जहाँ जहाँ माग हुँदै जान्छ हाम्रो फिल्मको त्यहाँ रिलिज गर्नेछौँ।
सो विशेषली तपाईँको जुन चाहिँ उनको स्वेटर है, यो फिल्म विशेष गरी के को लागि तपाईँहरूले बनाउनु भएको, लाइक यसको मेन डिस्क्रिप्सन तपाईँको अलिकति छोटकरीमा दिन सक्नुहुन्छ?
हजुर।
नट डल्लै है, it will not, I think पाउँदैन पनि होला तपाईँले।
हजुर
सो कम्तीमा अलिकति भन्न सक्नुहुन्छ विशेष गरी यो के को लागि डेडिकेट छ, लाइक कस्तो खालको सो गर्नुहुन्छ?
हजुर हजुर। उनको स्वेटर यो फिल्म चाहिँ एउटा सम्बन्धको कथा हो, यसले सम्बन्धको कथा भन्छ र एउटा जसरी उनको स्वेटर नाममा पनि त्यो जुन एउटा न्यानोपन छ, यसले दर्शकसम्म चाहिँ एउटा फिल्मको माध्यमबाट एउटा सम्बन्धहरूको कथा भन्दै एउटा न्यानोपन फैलाउने काम गर्छ। र एउटा यो फिल्म चाहिँ भन्नुपर्दा यो भनौँ न नेपालको के छ भन्नुपर्दाखेरि चाहिँ यो अन्तर्जातीय प्रेम कथामा आधारित सिनेमा हो। यसमा भनौँ न नोस्टाल्जियाका पनि धेरै इलिमेन्टहरू छन्। एउटा भनौँ यो अलिकति अगाडिको टाइममा सेट गरिएको सिनेमा हो, आजभन्दा 20-25 वर्ष अगाडिको समयलाई हामीले देखाउन खोजेका छौँ। नेपालको पूर्वी जिल्ला पाँचथर, जुन चाहिँ अब यताबाट गर्दाखेरि चाहिँ सिक्किम अथवा दार्जिलिङले पनि बोर्डर सेयर गर्ने जिल्ला ठाउँको यो कथा हो। र त्यो भन्दै गर्दाखेरि यो सिनेमाले चाहिँ एउटा भनौँ न यो सिमानाको कुराहरू पनि गर्छ। र यो फिल्ममा चाहिँ मैले यहाँ छुटाउनै नहुने कुरा के छ भन्दाखेरि यो सिनेमा चाहिँ एउटा अन्तर्देशीय सम्बन्धको पनि यसले चर्चा गर्छ। भन्नु खोजेको नेपाल र इन्डियाको जुन हिसाबले हामी भाषिक रूपमा समान छौँ, एउटा सांस्कृतिक रूपमा हामी समान छौँ होइन, त्यो कुरालाई अनि हाम्रो कल्चरली पनि कति धेरै आदान प्रदान छ नि त। सो त्यो कुरालाई पनि यो फिल्मले चाहिँ मजबुत रूपमा उजागर चाहिँ गर्छ।
So how the idea came to create this film उनको स्वेटर?
होइन, मलाई एउटा फिल्म बनाउनु थियो। फिल्म बनाउँदाखेरि चाहिँ नि आफ्नो भनौँ न बाँचेर आएको समयमा एकचोटि फर्किनु पर्ने थियो र त्यो कुरालाई चाहिँ भनौँ न सानो सानो इलिमेन्टहरूलाई चाहिँ कसरी भन्न सकिन्छ आफ्नो यादहरूलाई होइन। अब कति अब भनौँ न यो डिजिटलाइजेसनको युगमा चाहिँ कति कुराहरू बिर्सिँदै पनि गइरहेको छ नि त। सो त्यो कुराहरूलाई एकचोटि डकुमेन्टेसन पनि गरौँ होइन, आफ्नो चेतनाले भ्याएसम्म, आफ्नो याद नभएसम्म त्यो यादलाई फर्काउन पनि कोसिस गरौँ भन्ने एउटा उद्देश्य पनि थियो। प्लस हाम्रो जुन एउटा समूह छ होइन, विपिन दाई, अब हर्क साउद, सुजन, कोभिड, हाम्रो समग्र एउटा टिम चाहिँ धेरै अगाडिदेखि नै हामीले खासमा अरू प्लेटफर्ममा काम गरिरहेको थियौँ, भनेको म्युजिकल फिल्महरूमा, गीतहरूमा हामी काम गर्थ्यौँ र पहिलोपटक हामीले एउटा सिनेमा बनाउनु थियो होइन। धेरै दर्शक श्रोताहरूको चाहना पनि त्यही थियो र त्यसलाई चाहिँ नै एउटा सिनेमामा चाहिँ कसरी आफ्नो कथाहरू, आफ्नो चाहिँ कुराहरूलाई कसरी व्यक्त गर्न सकिन्छ भन्ने कुराहरू पनि धेरै अगाडिबाट थियो। सो ल एउटा सिनेमा बनाउन त भन्ने हाम्रो छलफल पनि हो, त्यसरी पनि एउटा समूहगत एउटा भनौँ न एउटा रिजल्ट हो उनको स्वेटर चाहिँ।
मुभीको लेन्थ कति छ है, कतिवटा सङ्ग्सहरू छ है, अनि कतिवटा थिएटरमा रिलिज हुन्छ, त्यस विषयमा अलिक बताइदिनुहोस् न।
हजुर, यसको प्रपर आन्सर चाहिँ हाम्रो अवनज्यूले नै गर्दा पनि राम्रो, तर जहाँसम्म मलाई याद छ तपाईँले टाइमिङ भन्नु 2 घन्टा 29 मिनट को लेन्थमा चाहिँ हाम्रो सिनेमा छ र मैले अघि नै पनि यहाँनिर जानकारी दिएँ कि हाम्रो सिनेमा चाहिँ जहाँ जहाँ नेपाली भाषीहरू हुनुहुन्छ त्यो ठाउँमा हाम्रो रिलिज हुँदैछ। त्यसको लागि अहिलेको लागि भनेको गान्तोक, नाम्ची, त्यस्तै गरी सिक्किमका अरू जहाँ जहाँ हल छ त्यहाँ सबै ठाउँमा रिलिज हुँदैछ। त्यस्तै गरी दार्जिलिङ, कालिम्पोङ, खरसाङ, त्यस्तै गरी सिलगढी, इभेन्चुअली हामी अर्को हप्ताबाट चाहिँ 28 तारिकबाट चाहिँ दिल्ली, गुवाहाटी, त्यस्तै गरी देहरादुन होइन, अनि सिलोङ, जहाँ जहाँ नेपाली भाषीहरूको चाहिँ बाहुल्यता छ यहाँ इन्डियामा, त्यो ठाउँमा चाहिँ हामी बेङ्गलोरमा पनि हामी रिलिज गर्ने कोसिस चाहिँ गर्दैछौँ।
सिक्किमबाट पनि कलाकारहरू छन् कि यसमा?
ठ्याक्कै सिक्किमबाटै कलाकार चाहिँ हुनुहुन्न, तर दार्जिलिङबाट चाहिँ दुईजना एकदमै यहाँको भेटरान, एकदमै हामीले सम्मान गर्नुपर्ने कलाकारहरू देवराज शेर्पा र हाम्रो मेनुका प्रधान दिज्यू हुनुहुन्छ हाम्रो सिनेमामा र उहाँको एकदम महत्त्वपूर्ण।
मुख्य नायिकाको नाम पनि भनिदिनुहोस्।
हजुर, यो फिल्ममा कलाकारहरूको म सबै विस्तृतमै भन्न चाहन्छु। विपिन कार्की, मिरुना मगर, आज मिरुनाज्यू चाहिँ यहाँ उपस्थित हुन सक्नुहुन्न आफ्नै अर्को सेड्युलको कारणले गर्दाखेरि। त्यस्तै गरी एलेक्स पारस, परीक्षा लिम्बू, मेनुका प्रधान, देवराज शेर्पा लगायत हाम्रोमा एकदम धेरै भनौँ न नेपालमा प्रतिष्ठित कलाकारहरू चाहिँ त्यहाँ हुनुहुन्छ, हाम्रोमा अभिनय गर्नुभएको छ।
तपाईँको अडियन्स टार्गेट के के छ?
हाम्रो एकजना कलाकार फिमेल क्यारेक्टर हाम्रो भावना मगरजी त यहीँ पनि उपस्थित हुनुहुन्छ।
हजुर।
विपिन सरले अलिकति आफ्नो अनुभव यो फिल्ममा अलिकति सेयर गर्नुहोस्।
विषयमा।
हस्, thank you सबैजनालाई, उपस्थित सबैजनालाई नमस्ते। अब यो उनको स्वेटरको बारेमा अथवा हाम्रो चलचित्रको बारेमा त नवीनले भनिसक्नुभयो। एकदमै म चाहिँ थ्याङ्कफुल छु तपाईँहरूप्रति, सिक्किमवासी अथवादेखि हाम्रो यहाँ जति पनि यो फिल्मलाई चाहिँ यो इन्डियामा लगाउनलाई चाहिँ मद्दत गर्नु हुने हाम्रो डिस्ट्रिब्युटर लगायत तपाईँहरू सबैजनालाई चाहिँ एकदमै हामी थ्याङ्कफुल छौँ। र अब फिल्मको बारेमा भन्नुपर्दा चाहिँ यो हामी अब सँगै पहिलेदेखि नै काम गरिरहेको थियौँ नवीनसँग अथवादेखि आर्ट मान्डुसँग जोडिएर होइन, एउटा प्लान पछि गर्ने भन्ने चाहिँ केही वर्ष अगाडिको योजनै थियो हाम्रो, गर्ने गर्ने भन्दा भन्दै त्यो चाहिँ त्यसकै फलस्वरूप त्यो एउटा तयार भयो होइन। र अब एउटा यो पूर्वको सेटिङमा, पाँच थरको सेटिङमा, अनि मलाई अर्को भन्न मन लागेको कुरा चाहिँ के भनेदेखि इन्डियाको लागि अथवादेखि एउटा त्यो सिमानाले मात्रै हामीलाई छुट्याएको छ, अघि भनिहाल्यो नवीनले होइन, हाम्रो चाहिँ सांस्कृतिक कुराहरूदेखि लिएर भाषाका कुराहरूदेखि लिएर हाम्रो लाइफस्टाइलदेखि लिएर लगभग लगभग एउटै छ होइन, तर त्यसले मात्रै बाँध्न सक्दैन भन्ने खालको एउटा मेसेज पनि पाउनुहुन्छ र तपाईँहरूले एकदम आफ्नो फिल्म पनि महसुस गर्नुहुन्छ होइन। यसलाई चाहिँ तपाईँहरू आफै त्यसमा चाहिँ पात्र भए जस्तो पनि फिल गर्नुहुन्छ हरेक नेपाली भाषीले होइन। अनि त्यो भएर पनि अलिकति स्पेसल यहाँ रिलिज गर्नुको कारण अथवा यहाँ हुँदाखेरि चाहिँ त्यो मलाई चाहिँ त्यो पनि लागिरहेछ, किनभनेदेखि त्यो तपाईँले पनि त्यहाँ सहभागिता हुन्छ तपाईँको पनि होइन। तपाईँलाई यदि नेपाली भाषा आउँछ भनेदेखि त्यो हरेकलाई चाहिँ अब त्यो कुरा पनि तपाईँले चाहिँ फिल गर्नु सक्नुहुन्छ। र मेरो अर्को चाहिँ मेरो करियरमा मैले खेलेको फिल्महरूमा चाहिँ उनको स्वेटर एउटा उल्लेखनीय फिल्म हो मेरो लागि होइन। मेरो लागि चाहिँ एकदमै मैले के गरेँ त भन्दाखेरि चाहिँ कसैले सोद्धाखेरि, कसैले तपाईँको फिल्मको नामहरू के के खेल्नुभयो भन्दाखेरि चाहिँ उनको स्वेटर एकदम अग्रपङ्क्तिमा आउँछ।
म फ्याक्ट कतिवटा फिल्म खेलेँ होला, म फर्स्टमै भन्न सक्ने खालको फिल्म भएको छ। यसले रिजल्ट पनि नेपालमा एकदमै राम्रो दिइसकेको छ। रिभ्युजहरू, अडियन्सको माया होइन, अथवा एकदमै हामी यसमा चाहिँ सन्तुष्ट नै छौँ। र अब यहाँ पनि हामी त्यो चाहिँ होप गरिरहेछौँ र एउटा खालको ट्रस्ट, विश्वास पनि गरेको छौँ कि यहाँहरूलाई पनि नेपालमा जसरी एउटा पपुलारिटी कमायो यो फिल्मले, यहाँ पनि उत्तिकै कमाउँछ भन्ने कुरामा चाहिँ हामी एकदमै ढुक्क पनि छौँ।
Okay, so what type of character you have played in this film?
यो चाहिँ एउटा हाम्रो रिलेसन, एउटा सम्बन्धको कथा हो होइन। अनि त्यो भएको भएर मैले चाहिँ एउटा मुख्य भूमिकै हो मेरो, र एकजना एउटा प्रेमी, एउटा माया गर्ने, एउटा माया पनि एउटा स्वाभाविक ढङ्गबाट यहाँले देखिरहेको भन्दा पनि, र अलिकति एउटा अर्को कुरा चाहिँ के भनेदेखि एउटा टाइम फ्रेम पनि यसको अगाडि भएको भएर यहाँहरू अहिले त त्यो समय भोग्न पाइएको छैन। अहिले एउटा डिजिटल युग, मोबाइल त्यो आइसक्यो, तर हामीले ट्रेलर हेर्दैखेरि यहाँले थाहा पाउन सक्नुहुन्छ कि यो अटोग्राफ अर्को जमानाको कि त्यो सिनेमा हो। र एउटा टाइम पनि नेपाल कस्तो थियो त, अथवादेखि हामी कस्तो थियौँ त भन्ने खालको कुरा पनि यसले देखाउँछ र माया कसरी पनि गर्न सकिन्छ भन्ने कुरा पनि यसले चाहिँ देखाउँछ होइन। माया गर्ने विभिन्न तरिकाहरू हुन्छन् होइन, प्रस्तुत अथवादेखि यहाँले फिल गर्ने कुराहरू। तर अब यसमा चाहिँ तपाईँले यहाँ हेरिसकेपछि यसरी पनि यो सिनेमा हेरेर तपाईँले निक्लिँदाखेरि चाहिँ होइन, प्रेम भन्ने कुरा त अथवा माया त यसरी पनि गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँलाई फिल हुन्छ होइन। र एउटा त्यो समयको होइन, आजभन्दा 20-30 वर्ष अगाडिको एकजना एकदमै मेरो क्यारेक्टर चाहिँ अब व्यक्त गर्न नसक्ने खालको, आफ्ना कुराहरू कति भन्न नसक्ने खालको मान्छेहरू पनि हुन्छ नि, त्यस्तो खालको चाहिँ एउटा क्यारेक्टर छ। एकदमै शालीन, एउटा त्यो समयको अथवादेखि धेरै कुराहरू व्यक्त गर्न नसक्ने यस्तो खालको क्यारेक्टर छ।
तपाईँलाई हामीले पहिला पहिलाको फिल्ममा अब कमेडी एउटा रोलमा देख्दै आएको, फेरि अचानकमा अब यो लभ स्टोरी अलिकति मा क्यारेक्टरमा पस्दाखेरि तपाईँलाई आफू आफूलाई कति प्रेसर थियो कि यो अब मैले बेस्ट दिनुपर्छ भन्ने त्यो मेन क्यारेक्टर?
हजुर, होइन, पक्कै पनि यो हरेक कामहरू हरेक क्यारेक्टर गर्दाखेरि यहाँले भनेको च्यालेन्ज एक्सेप्ट गर्नैपर्छ एज एन एक्टर होइन। र अब मैले गरिरहेको क्यारेक्टरभन्दा अलिकति फरक अभियसली पनि थियो होइन। अनि गाह्रो त्यस्तो त भएन, किनभनेदेखि म पनि अब यो एउटा यही परिवेशमा हुर्केको मान्छे भएको भएर मलाई सहज भयो। त्यसमाथि अब हाम्रो नवीन एकदमै त्यो कुरा मजाले मलाई बुझाइसक्नु भएको थियो अगाडि नै, हामी धेरै वर्ष अगाडिदेखि नै यो बारेमा डिस्कस गरेको थियौँ। त्यसले गर्दा चाहिँ एकदमै मलाई इजी भयो।
र म्युजिकको विषयमा अलिकति, सङ्ग्स र म्युजिकको विषयमा अलिकति बताइदिनुहोस् न तपाईँ।
विषयमा सुजन।
हजुर।
म्युजिकको विषयमा चाहिँ हामी म, हर्क दाई र कोविद दाई छौँ। अनि हामी तिनजनाको यो संयोजन हो। हाम्रो हुङ्कुश चाहिँ हामीले सुरुवातको दिनदेखि नै जब हामीले तिनपाती सुरु गऱ्यौँ त्यहाँपछि नवीन दाई, म अनि कोविद दाई, हर्क दाई हामी सबै जोडियौँ र हामीले सुरु गरेको म्युजिकल फिल्मको जुन यात्रा थियो त्यसलाई नेपाल चाहिँ वारी मात्र नभइकन पारी पनि धेरै नेपाली भाषी सबैले हामीलाई सुरुदेखि नै एकदमै धेरै सपोर्ट गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। अनि हामीले विभिन्न चाहिँ कलमा, मेसेजमा धेरै रिभ्यूहरू पाइरहन्थ्यौँ। अनि अहिले फिल्म गर्दै गर्दा पनि जसरी नेपालमा बस्नुहुने सबैले एकदमै माया दिनुभयो, त्यसरी नै यहाँ पनि कहिले आउँछ फिल्म भनेर धेरैले सोधिरहनु भएको भएर हामीलाई एकदमै इच्छा थियो सुरुको दिनमै जब हामीले नेपालमा रिलिज गऱ्यौँ छिटै गर्ने चाहिँ हामीलाई मन चाहिँ थियो तर पाएनौँ। अनि अलि समयपछि भने आज हामीसँग भोलि रिलिज हुँदैछ, यो समय जुरेको छ। र साङ्गीतिक हिसाबले हेर्दाखेरि चाहिँ एउटा पूर्वी पहाडी जिल्ला त्यो क्षेत्र त्यो भेगको सङ्गीतलाई हामीले यो सिनेमामा देखाउन प्रयास गरेका छौँ। त्यसमा चाहिँ हामीले विभिन्न लाइभ म्युजिक, विभिन्न लाइभ इन्स्ट्रुमेन्टहरू, हाम्रो प्रडक्सन म्युजिकको ब्याकग्राउन्ड म्युजिक हामी सबै हाम्रो वज्र क्रिएसनको दाईकोमा गऱ्यौँ। दाईले गर्नुभयो अनि मिठा मिठा ती गीतहरूका शब्दहरू कोर्नुहुने हाम्रो हर्क दाई हुनुहुन्छ। यसरी हाम्रो चारवटा गीतलाई चाहिँ सबै गीत एकदमै धेरै माया गरिदिनु भएर हाम्रो एज अ होल मुभीको एल्बम नै हिट पनि भयो। त्यसले गर्दा त्यो सबै कुराको श्रेय तपाईँहरू सबैलाई नै जान्छ। यहाँबाट पनि सबैले सुनिदिनु भएको थियो। हिजो हामीले गरेको कार्यक्रममा पनि सबै आइदिनु भयो।
र सङ्गीतलाई चाहिँ हामीलाई सुरुवातदेखि नै हाम्रो ब्याकग्राउन्ड म्युजिक पनि अहिले इन्डियाको विभिन्न ठाउँमा चलि पनि रहेको छ। त्यसले गर्दाखेरि हाम्रो सङ्गीतको सबै पक्षलाई सबैले एकदमै धेरै माया गरिदिनु भएको छ। हामी एकदमै कृतज्ञ छौँ तपाईँहरूप्रति, सबैप्रति।
तपाईँहरूले म्युजिक गर्दा या त शब्द लेख्दा नेपालदेखि बाहिर रहेका नेपाली भाषीहरूलाई छोएर कहिले लेखेको देखिँदैन नि, किन?
सुरुमा त हामीले नेपाल र नेपाली भाषी भन्ने कुरालाई नै हामीले खासमा सँगै नै जोड्छौँ। तपाईँहरूलाई चाहिँ के कुराले अलिकति अलग गएर भन्ने त भन्ने कुरा पनि आउँछ। हामीले त्यसरी भन्ने सोच पनि राखेका हुँदैनौँ। आज नेपाली भाषा आइसकेपछि त्यो कुनै पनि हाम्रो कृति चाहिँ त्यो वारीको लागि पनि पारीको लागि पनि।
तपाईँहरूले खालि त्यो नेपालभित्रै मात्रै रहेको वस्तुस्थितिलाई मात्रै तपाईँहरूले त्यो शब्दहरूमा कोरिरहेको हुन्छ, तर नेपालदेखि बाहिर बसेका नेपाली भाषीहरू पनि धेरै छन् र तिनीहरूको पनि मर्म जोडेको चाहिँ त्यो कहीँ पनि हुँदैन, प्रायः जसो फिल्ममा पनि देखिँदैन, त्यो सङ्गीतमा पनि देखिँदैन। त्यसमा चाहिँ तपाईँहरूको के छ, तपाईँहरूले चाहिँ म्युजिकसँग रिलेटेड पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँहरूले छोएको देखिँदैन।
यस्तो छ सर, यो प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। भावना र हामीले गर्ने प्रेम संसारभरिको सबै मानवले गर्ने एउटै प्रकार हो। भाषा फरक हुन सक्छ, तर सबैका भावना हामीले हाम्रा गीतहरूमा जहाँ पनि समेटेका छौँ। नेपाललाई मात्रै चित्रित गरेर हाम्रा कुनै पनि गीतहरू हामीले प्रकाशित गरेका छैनौँ। यदि हजुरले हाम्रा सबै कृतिहरू सुन्नुभयो भने हजुरले पनि त्यहाँ आफू भएको फिल गर्नुहुनेछ, यति चाहिँ ग्यारेन्टी गर्छौँ हामी। हामीले नेपालमा मात्रै चित्रित गरेका छैनौँ, संसारभरि जति पनि मानव जाति छौँ सबैको मनको भावना हामीले त्यहाँ प्रस्तुत गर्ने कोसिस गरेका छौँ सर।
र प्रिमियरको विषयमा भोलिको आज बेलुका सायद होइन त, प्रिमियरको विषयमा अलिक बताइदिनु के कस्तो प्रकारले हुनेछ त्यसको विषयमा।
हजुर, प्रिमियर चाहिँ अब हाम्रो यो अल ओभर इन्डिया हामीले रिलिजको प्लान गरिसके पछाडि यसलाई कसरी चाहिँ एकदमै मिनिङफुल कसरी बनाउन सकिन्छ अनि एकदम इफेक्टिभ कसरी बनाउन सकिन्छ भनेर हाम्रो एसपी प्रोडक्सनका आगमज्यूसँग हामीले हाम्रो टिमले छलफल गर्दाखेरि चाहिँ एउटा हामीले नेपालमा पनि हाम्रो ग्रान्ड प्रिमियर एकदमै सक्सेस नै भएको हो। अनि त्यसैको रेप्लिकेसन उमा चाहिँ इन्डियामा पनि हामी त्यो एउटा जेस्चर पनि हुन्छ, हाम्रो एउटा सम्मान भाव पनि हुन्छ भन्ने हिसाबले हामीले भनौँ न समग्रमा इन्डियाकै प्रतिनिधित्व हुने गरी चाहिँ यो गान्तोकमा वेस्ट मलमा चाहिँ हामीले प्रिमियर आयोजना गरेका छौँ, एसपी प्रोडक्सनले गर्नुभएको छ। सो त्यो चाहिँ अब आज 20 नोभेम्बर आजै साँझ चाहिँ हाम्रो अनरेबल म्याडम कृष्ण कुमारी राईज्यूको चिफ गेस्ट उहाँ पनि आउँदै हुनुहुन्छ। सो लगायत हाम्रो सिक्किमका धेरै जनताहरू भनौँ न चाहिँ अडियन्सहरू पनि आज त्यहाँ सहभागी हुँदै हुनुहुन्छ। त्यो कुराले हामीलाई एकदमै रोमाञ्चकता प्रदान गरेको छ र हामी एकदमै उत्सुक छौँ आजको प्रिमियरको लागि।